देउखुरी बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले व्यवसायिक योजना निर्माण गर्ने सिप सिक्न थालेका छन्। उद्यमशीलतामा संलग्न हुने उद्देश्यसहित विद्यार्थीहरूले व्यवसायिक योजना निर्माणलाई प्राथमिकतामा राख्दै व्यवस्थित रूपमा तयारी अघि बढाएका हुन्। विद्यार्थीहरू व्यवसायिक योजना निर्माणमा उत्साहका साथ सहभागी भएका छन्।
पहिला त त्यस्तो केही थिएन, ज्ञान नै थिएन हामीलाई। आजभोलि चाहिँ यो तालिम सिक्न थालेपछि केही गर्न सकिन्छ होला, पहिला आफूले आँट्नु पर्यो अनि आँटेपछि केही हुन्छ होला भन्ने नयाँ नयाँ धारणाहरू, नयाँ नयाँ ज्ञानहरू चाहिँ हामीलाई सिकाइराख्नु भएको छ।
योजना भएन भने पैसा भए पनि त्यो सम्पन्न नै हुन्न के। थोरै लगानीले योजना बनाएर गयो भने त थोरै थोरैबाट धेरै धेरै योजना भयो भने धेरै अगाडिसम्म जान सकिन्छ क्या।
विश्वविद्यालय अनुदान आयोग मार्फत उद्यमशीलता सम्बन्धी प्रस्तावना माग भएपछि क्याम्पसले तयार पारेको स्वीकृत प्रस्तावनाको आधारमा सिप हस्तान्तरणको योजना कार्यान्वयनमा आएको छ। देशभरबाट 8वटा क्याम्पस छनौट हुँदा देउखुरी बहुमुखी क्याम्पस पनि छनौटमा पर्न सफल भएको हो। उद्योग तथा व्यवसायमा विद्यार्थीहरूलाई प्रेरित गर्ने उद्देश्यले विशेष कोर्स सञ्चालन गरिएको छ, जस अन्तर्गत ब्युटिसियन तालिम र मोबाइल मर्मत सम्बन्धी कोर्स समावेश छन्। कार्यक्रमका लागि 15 लाख रुपियाँ बजेट उपलब्ध गराइएको छ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा विद्यार्थीहरूलाई आवश्यक सिप सिकाइनेछ भने दोस्रो चरणमा उनीहरूलाई प्रत्यक्ष व्यवसायमा संलग्न गराइने क्याम्पस प्रमुख शिव ओलीले जानकारी दिनुभयो।
यो सिपमा मात्र सीमित नरहेर यो कार्यक्रमको अर्को उद्देश्य भनेको आफू जुन कुनै उद्योगमा पनि लाग्न सक्ने खालको प्रपोजल विद्यार्थीहरूले तयार गर्छन् र त्यो प्रपोजल हामीले छनौट गरेर विश्वविद्यालय अनुदान आयोगमा पठायौँ भने विश्वविद्यालय अनुदान आयोगले सानादेखि ठुला उद्योगसम्म 10 लाखदेखि 40 लाखसम्म विद्यार्थीहरूलाई आर्थिक सहयोग दिनेछ र त्यसबाट विद्यार्थीहरू कुनै पनि उद्योग गर्न प्रेरित हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ।
व्यावसायिक योजना कुनै पनि उद्यमीको सफलतासँग जोडिने महत्त्वपूर्ण विषय हो। त्यसैले व्यावसायिक योजनालाई कार्यान्वयन योग्य बनाउन जरुरी रहेको विज्ञ शरद कुमार पोखरेलले बताउनुभयो।
सबै व्यवसाय चाहिँ व्यावसायिक योजना बनाउँदैमा सञ्चालन हुन्छन् भन्ने पनि छैन, होइन? र त्यो व्यवसायिक योजना हामीले बनायौँ तर त्यसबाट प्रतिफल प्राप्त हुने नसक्ने भनेपछि त्यसलाई हामीले त्यहाँनिर फेरि ड्रप गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
क्याम्पसले आगामी दिनमा पनि निरन्तर रूपमा सिप हस्तान्तरण र उद्यमशीलता प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। निर्माण गरिएका योजनालाई सफलतापूर्वक कार्यान्वयन गर्न प्राथमिकतामा भने राख्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।